आज हामी पाँचथर जिल्ला अमरपुर गाविस वार्ड नम्बर 6 बस्ने प्रकाश बस्नेत, उहाँ चाहिँ एप्लास्टिक एनिमियाबाट पीडित हुनुहुन्थ्यो। आज हामीले उहाँले चाहिँ एउटा नयाँ जीवन पाउनु भएको छ। यसको लागि चाहिँ हामी आज उहाँसँग चाहिँ कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
नमस्ते,
तपाईँको समग्र एकचोटि परिचय दिनुहोस् न।
मेरो नाम प्रकाश बस्नेत हो। अमरपुर 6, पाँचथर जिल्ला हो। बुवाको नाम कुलबहादुर बस्नेत, आमाको नाम पूर्णमाया बस्नेत।
तपाईँ चाहिँ रोजगारीको सिलसिलामा मलेसिया जानुभएको अनि फेरि तपाईँ बिरामी भएर नेपाल फर्किनु भएको सुन्नमा आएको थियो। खास यो के भएको थियो त?
मलेसियामा चाहिँ म काम गरिरहेको थिएँ। 2-4 दिन अगाडिदेखि टाउको दुखिरहेको थियो। अनि एक दिन चाहिँ भ्याट्ट रिङ्गटा लागेर लडेला जस्तो हुने भयो। अनि त्यस पछाडि मलाई गोस्ले हस्पिटल लग्यो। अनि 15-20 दिन जति हस्पिटल बसेँ। अनि त्यहाँदेखि त्यहाँ खर्च धेरै लाग्ने भयो। अनि मरे पनि आफ्नै देशमा मर्छु भनेर म चाहिँ नेपाल फिर्केँ।
त्यहाँ उपचार हुने सम्भव नभइसकेपछि तपाईँ जे गरे पनि नेपालमै गर्छु भनेर आउनुभयो।
हजुर, सम्भव थिएन, खर्च धेरै लाग्ने भयो उहाँ। अनि आफूले कमाएको जति सबै वहीँ सकिगयो। अनि त्यस पछाडि म यतै आएको।
नेपाल आइसकेपछि तपाईँलाई सहयोगका क्रमहरूमा साथ सहयोगहरू दिनेहरू पनि भयो होला नि, हस्पिटल जानको लागि अनि एउटा मार्गदर्शन गर्नका लागि तपाईँले को मान्छे चाहिँ तपाईँले एउटा सक्षम व्यक्ति को पाउनुभयो त?
मैले चाहिँ विनोद कुमार बस्नेत पाएँ। म उहाँदेखि आएँ, आएर हस्पिटल बिर्ता सिटीमा भर्ना भएको थिएँ। अनि विनोद कुमार बस्नेतज्यूलाई भेटेँ, मेरो दादा पर्ने,
उहाँ 5 थरकै घर हो कि?
उहाँको बिर्तामोड हो। उहाँलाई भेटेँ अनि उहाँलाई आफ्नो समस्या सबै बताएँ। मेरो आर्थिक अवस्था कम छ, म उपचार गर्न सक्दिनँ भनेर मैले समस्या बताइदिएँ उहाँलाई। उहाँले साहस हौसला दिनुभयो, म जसरी पनि तँलाई बचाउँछु भनेर भन्नुभयो। अनि उहाँले सबैतिर भनिदिनु भयो र यो सामाजिक सञ्जाल खप्तडी बस्ने परिवार सबैतिर उहाँले भनिदिनु भयो र सहयोग जुट्यो पनि। त्यस पछाडि उहाँ धरानमा पनि गइयो। धरानमा 15-20 दिन बसियो हस्पिटलमा। त्यस पछाडि त्यहाँदेखि त्यहाँ नभएर सिभिल हस्पिटलमा हुन्छ भनेर सिभिल हस्पिटलमा आइयो। सिभिल हस्पिटलमा आउँदाखेरि धेरै महँगी रहेछ, 15-20 लाख रुपियाँ 8 ग्राम चलाउनलाई चाहिन्छ भन्नुभयो। अनि त्यस पछाडि हामीले सहयोगको अपिल गऱ्यौँ र सहयोग जुट्यो पनि।
तपाईँलाई एप्लास्टिक एनिमिया छ भनेर तपाईँ विदेश हुँदै थाहा थियो कि या नेपाल आइसकेपछि पत्ता लाग्यो?
गोपामा चापाको धरानमा
धरानमा आएपछि तपाईँ मलेसिया हुँदाखेरि कुन रोग थियो भने पत्ता लागेको थिएन।
रोग थियो, थाहा थिएन।
तपाईँलाई उहाँ बस्ने, मलेसियामा बस्ने केही दाजुभाइ खप्तडी बस्ने र अन्यबाट पनि सहयोग भयो?
म मलेसियामा भएन।
तपाईँ नेपाल आउनुभयो, नेपाल आएपछि विनोद बस्नेत हुनुहुन्थ्यो, उहाँबाट लगायतबाट चाहिँ तपाईँलाई सहयोग भयो।
हजुर
अनि तपाईँ सिभिल हस्पिटलमा भर्ना हुनुभयो, त्यसपछि त्यतिखेर तपाईँको खर्च कति लाग्छ जति लागेको थियो, डक्टरले कति लाग्छ भन्नुभएको थियो?
हजुर, डक्टरले 13-14 भन्नुभएको थियो। 13-14 जुटिसकेको थियो म भर्ना भइसकेपछि। त्यो औषधि 8 ग्राम चढाउन मात्रै 6 महिना औषधि खान 18-19 लाख लाग्छ भनेको छ।
तपाईँको यो जुन छ नि एप्लास्टिक एनिमियाको उपचारको लागि तपाईँको मात्र पहलले हुन्थ्यो जस्तो लाग्थ्यो? तपाईँको मात्रै आर्थिक हैसियतले हुन्थ्यो जस्तो लाग्थ्यो?
हुँदैन, आर्थिक अवस्था छँदै थिएन त्यत्रो। मलाई त्यस्तो म बाँच्छु जस्तो लागेको थिएन। सबैको सहयोगको कारणले मात्रै अहिले यहाँसम्म आइपुगेको।
तपाईँ नेपाल आउनुभयो, नेपाल आएपछि तपाईँको रोग पत्ता लाग्यो, एप्लास्टिक एनिमिया भएको रहेछ भनेर सिभिल हस्पिटलमा भर्ना हुनुभयो।
त्यसपछि तपाईँहरूले आफ्नो देशमा रहेको दाजुभाइहरूबाट, विशेषतः खप्तडी बस्ने दाजुभाइहरू र अन्यबाट चाहिँ तपाईँलाई यतिको हुन्छ भन्ने अपेक्षा पाउनु थियो, तपाईँलाई सहयोग हुन्छ भन्ने?
मलाई थिएन र भयो अहिले यसरी, र हुन्छ पनि अब।
समग्रमा भन्नुपर्दाखेरि खप्तडी बस्नेतहरूमा एउटा एकता रहेछ, सम्पूर्णलाई सहयोग गर्नुपर्ने भन्ने एउटा भावना रहेछ।
एकता।
यही भावनाले गर्दा चाहिँ आज बाँच्न सकियो भन्ने तपाईँलाई प्रेरणा भएको छ।
हजुर हजुर।
अनि अब तपाईँको एप्लास्टिक एनिमियाको एउटा उपचार भयो, अब उपचारपछि झन् त्यहाँभन्दा बढी चाहिँ खर्च लाग्ने देखियो। जति तपाईँलाई 12-13 लाख, 13 लाख एप्लास्टिक एनिमियाको उपचारको लागि लाग्थ्यो, अब त्योभन्दा बढी चाहिँ तपाईँले अब औषधि चाहिँ कतिको खानुपर्ने रहेछ, कति एमजी र कुन औषधि खानुपर्ने, कुन औषधि कति दिन खानुपर्ने रहेछ?
रेलोगेट 150 mg, साइक्लोजी 150 mg, जम्मा महिनाको 3,40,000 रुपियाँ लाग्ने रहेछ।
महिनाको 3,40,000। तपाईँले कति महिना खानुपर्छ औषधि?
6 महिना।
6 महिना। 6 महिनामा धेरै खर्च लाग्ने भयो। अब यसको लागि तपाईँलाई जुन उपचार खर्चको लागि 12-13 लाख जुटाउन त अप्ठ्यारो थियो, अब झन् यो पैसाको चाहिँ आवश्यकता तपाईँलाई हुँदैछ। अब यसको लागि दाजुभाइहरूलाई अपिल गर्न चाहनुहुन्छ कि
हजुर, जति पनि मेरो दाजुभाइ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, मलाई यहाँसम्म ल्याइदिनु भयो, मलाई जीवनदान दिनुभयो र अब मेरो 6 महिना औषधि खानुपर्ने भएकोले, महँगी भएकोले जति पनि हुनुहुन्छ, जतिले सहयोग गर्नुभयो धन्यवाद। र सहयोग गर्न चाहनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि फेरि गर्न सक्नुहुन्छ। र अझै 6 महिना औषधि खानलाई मेरो चाहिँ आर्थिक अभाव कमजोरी नै भएको कारणले
फेरि पनि सहयोग गर्नु।
फेरि पनि सहयोगको लागि अपिल गर्छु।
अन्तमा तपाईँको जीवन दान दिनेहरू हुनुहुन्छ धेरैजना, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ र तपाईँहरूलाई समग्रमा तपाईँले कोबाट चाहिँ अलिक बढी आयो कि कोबाट चाहिँ अलिक तपाईँलाई सन्तोषजनक रूपमा यो मान्छेले गर्दाखेरि चाहिँ यतिसम्म भयो, यो संस्थाले गर्दा चाहिँ मलाई झन् सहयोग पुग्यो भन्ने जस्तो लाग्छ?
मान्छे त विनोद कुमार बस्नेत,
विनोद कुमार बस्नेत। अनि तपाईँले यो औषधि तपाईँ उपचार भइसक्यो, उपचार भइसकेपछि तपाईँले औषधि खाँदै हुनुहुन्छ, अब 6 महिनासम्म औषधि खानुहुन्छ र तपाईँ पहिलाको जस्तै स्वस्थ हुनुहुन्छ। अब तपाईँ स्वस्थ भइसकेपछि तपाईँको अब भविष्यमा गएर, अब पछि गएर उपचार भइसकेपछि 6 महिनापछि चाहिँ के गर्ने योजनामा हुनुहुन्छ, के गर्छु जस्तो लागेको छ तपाईँलाई?
एउटा केही सानो व्यवसाय, सामाजिक समाजसेवा।
समाज गर्छु भन्ने लागेको छ।
हजुर
अन्तमा सम्पूर्णले सहयोग गर्नुभयो, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ
हजुर, जति पनि हुनुहुन्छ मलाई सहयोग गर्ने
दाजुभाइले?
दाजुभाइ दिदीबहिनी, काका काकी, साथीभाइ, इष्टमित्रहरू सबैमा धन्यवाद दिन चाहन्छु।